दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन् भने। सामान्य सभामुख महोदय, पूर्व वक्ता मान्य अरविन्द शाहले जुन विषय उठाउनु भयो, बारा जिल्लामा सिमराको वडा नम्बर 1 मा जुन 3 वर्षीय बालिकाको बलात्कार पश्चात हत्या भयो, त्यो विषयलाई म अलि अर्कै ढङ्गले भन्न चाहन्छु। सामान्य सभामुख महोदय, बारा जिल्लाको यो इलाका प्रहरी कार्यालय सिमरा यो लापरवाही र लेनदेनको केन्द्रबिन्दु बनेर रहेको छ। मैले पटक पटक यो विषय उठाएको छु। मैले त्यहाँ क्यासिनोमा नि यसरी नेपालीहरू खुलेआम गइरहेको विषय उठाएको छु। गृह मन्त्रालयको म ध्यानाकर्षण गर्न चाहन्छु। आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छिन्, उनले आफ्नो आँगनलाई चिन्छिन्, आफ्नो छिमेकीलाई चिन्छिन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।